नेपालगञ्ज उद्योग वाणिज्य संघको मुख्य आयोजनामा गत माघ 10 गतेदेखि नेपालगञ्जको कारकादो स्थित सडक डिभिजन परिसरमा सञ्चालित प्रादेशिक महोत्सव 2081मा व्यापारिक उद्देश्यले राखिएका स्टलहरूमा दर्शकको चहल पहल भएको देखिँदैन। दर्शकहरू केवल मनोरञ्जनका लागि सांगीतिक कार्यक्रममा मात्रै पुग्ने गरेको पाइएको छ। महोत्सव अवलोकन गर्न जाने दर्शकहरूमध्ये अधिकांश दर्शकहरूको व्यापारिक स्टलमा भन्दा सांगीतिक कार्यक्रमप्रति रुचि देखिएको पाइएको हो। आयोजकले महोत्सवमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रका कृषि, पर्यटन, अटोमोबाइल, सूचना तथा विज्ञान तथा प्रविधि, खाद्य पदार्थ, जडीबुटी लगायतका 350 स्टलहरू राखिएको जनाएको छ। सूचना तथा विज्ञान तथा प्रविधिका 30 स्टल राखिएका छन्। महोत्सव स्थलमा राखिएका विभिन्न व्यापारिक स्टलहरूमा दर्शकहरूको रुचि नभएको एक व्यापारीले बताउनु भएको छ। उहाँले भन्नुहुन्छ, दर्शकहरू त आएकै छन् तर व्यापार छैन। टिकट काटेर आउँछन्, सिधै सांगीतिक कार्यक्रममा हुने नाचगान हेर्न मात्रै जान्छन्। अलिअलि मानिस स्टलमा आउँछन्, मूल्य सोध्छन् अनि सामान नकिनेरै जान्छन्। सोचे जस्तो व्यापार भएको छैन। महोत्सव अवधिभर स्टलको 25,000 भाडा बुझाउनु पर्छ। उद्योग, व्यापार, कृषि, जडीबुटी, रोजगारी, सूचना प्रविधि तथा पर्यटन, व्यवसाय, उद्यमशीलता र कला संस्कृतिको प्रवर्धन गर्ने मूल नारासहित सञ्चालन गरेको महोत्सवमा कर्णाली प्रदेशका स्थानीय खाद्य पदार्थ, खाद्य उत्पादन, अल्लोबाट निर्मित वस्तु, महिला उद्यमीले उत्पादन गरेका विभिन्न खाद्य वस्तुहरूका स्टल छन्, तर व्यापार भन्ने सोचे जस्तो नभएको अर्को एक व्यापारीको भनाइ छ।
आफ्नो प्रदेशमा बनाएको चिजहरूलाई केही न केही यसो मान्यता दिने, ग्राह्यता दिने, अब सबैले लगाइदिएको भए राम्रो हुन्थ्यो होला।
कर्णाली कुन जिल्लाबाट ल्याउनु भयो?
हामी सुर्खेतबाट।
ए, सुर्खेतबाट ल्याउनु भयो।
हजुर,
यी उत्पादन त कता भयो यिनीहरू?
यो सबै त्यही सुर्खेतमा भएको थियो, कोही माथिल्लो गाउँतिर जाजरकोट, कालीकोट, जुम्ला त्यो ठाउँबाट भयो।
व्यापार कस्तो छ तपाईँहरूको, कस्तो छ?
व्यवहार ठिकै ठिकै छ भनौँ। अहिले त्यति राम्रो व्यापार त यो होइन। अनि अब ठिकै छ। यो ठाउँ अब त्यति कपडाहरू जस्तै छ नि, अब यहाँ बोर्डरको ठाउँ भएर हो कि चिप्लो कपडा लाउँछ, त्यसले गर्दा अब यो अलिकति मोटो कपडा भएको हुँदा नबुझेर हो कि त्यसले गर्दाखेरि त्यति सन्तोषजनक त छैन। तर।
महोत्सव स्थलभित्र विभिन्न व्यापारिक स्टलका साथै एउटा स्टल रक्सीको पनि राखिएको छ। 25,000 भाडा बुझाउने गरी रक्सीको स्टल राखेको व्यापारीको भनाइ छ। स्टलमा नम्बर नदेखेपछि गरिएको प्रश्नमा उहाँले भन्नुभयो, स्टल त छ तर नम्बर छैन, बिना नम्बरको स्टल छ, 25,000 भाडा छ। केही मानिसहरू रक्सी किन्न आउनुहुन्छ, यहाँ खानुहुन्न, बाहिर लगेर जानुहुन्छ, अलिअलि मात्रै व्यापार छ। एउटा रक्सीको स्टल आफ्नो ब्रान्ड सो गर्नका लागि राखिएको छ। महोत्सवभित्र रक्सी पिउन पाइँदैन, खाने खुवाउने गर्न पाइँदैन। कसैले खरिद गरेर आफ्नो घर लैजान सक्छ, तर कसैले आफ्नो उत्पादनको प्रचार गर्नका लागि स्टलमा सो गर्न त पाइयो नि। एक महोत्सवका स्टल संयोजक चिरञ्जीवी ओलीले मिसन टुडेसँग भने, हाम्रो रेकर्डमा उक्त स्टलको नम्बर त छ, तर केही कारणवश स्टलमा नम्बरिङ हुन छुट्यो होला।